सफलताको लागि जान्नै पर्ने 3 मन्त्र आज तपाईहरुले सुन्नुहुनेछ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू हाम्रो युट्युब च्यानल एसके नेपाली मोटिभेसनलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुलाउनुहोला। सबैभन्दा पहिला नम्बर 1 मा तपाईको अवचेतन मनको शक्ति हेर्नुहोस्। तपाईको मनले के सोचिरहेको छ त, तपाईको जुन ब्रेन छ त्यो दिमागमा के कुरा चलिरहेको छ त सबभन्दा धेरै बुझ्न आवश्यक छ। तपाईको राइट ब्रेनले 5% छ भने लेफ्ट ब्रेन तपाईको अथवा सबकन्सियस माइन्ड 95% छ। त्यो सबकन्सियस माइन्डलाई चिन्ने प्रयास गर्नुहोस्। योगामा ज्ञान सबभन्दा ठुलो कुरा हो, त्यसपछि आध्यात्मिक। तपाईँ यो कुन कुरामा पढ्नुहुन्छ त, कुन क्याटेगोरीमा पढ्नुहुन्छ? तपाईँ मन्द बुद्धिको हुनुहुन्छ भन्ने होइन, तर तपाईँले आफ्नो बुद्धि मन्द तरिकाले चलाउनु भएको छ। सबैको दिमाग एउटै तरिकाको हो, तर मानिसले कस्तो कुरा सोध्छ त्यसमा डिपेन्ड पर्ने कुरा हो र मानिसको इच्छा शक्तिभित्र के कुरा पर्छ त्यसमा डिपेन्ड पर्ने कुरा हो। कोही मानिस 10 वर्षसम्म पनि एउटै काममा सफल हुँदैन भने कोही मानिस एक वर्षमा नै 10 वर्षको मिहिनेत पाउन सक्छ। कोही मानिस 10 वर्षमा मिहिनेत गर्छ, 11 वर्षमा सफल हुन्छ भने कोही मानिस एक वर्षमा सफल हुन्छ र 11 वर्षमा टाट पल्टेको हुन्छ। त्यो दुईटै हाम्रो सबकन्सियस माइन्डभित्र भएको इच्छा शक्तिमा निर्भर पर्छ। र अर्को कुरा छ, तपाईँभित्रको सफलताको एउटा विशाल शक्ति छ, त्यो शक्तिलाई चिन्नुहोस्। तपाईँले आफूलाई कम कहिले पनि नसोच्नुहोस्, किनकि तपाईँमा जुन शक्ति छ त्यो कसैमा हुन सक्दैन। तपाईँ तपाईँ हो, तपाईँ अरू हुन सक्दैन। एउटा तपाईँभित्र जुन इच्छा शक्ति छ त्यो कसैमा हुन सक्दैन। किन? किनकि तपाईँको जन्मिने ठाउँ, हुर्किने ठाउँ, पढ्ने ठाउँ, हिँड्ने, तपाईँले डुल्ने, तपाईँको शारीरिक बनावट, आँखा, हर कुराहरू मिल्दैन। कुनै पनि चिजमा कोही पनि मानिससँग मिल्दैन। चाहे जन्मसिद्ध जन्मेको ठाउँ होस्, जन्मेको समय होस्, तपाईँको एउटा आँखाको नानी, एउटा आँखाको फिङ्गर प्रिन्ट मिल्दैन भने बाँकी जिन्दगी कसैसँग तुलना गरेर नबिताउनुहोस्, कसैको नक्कल नगर्नुहोस्। तपाईँ आफ्नो जिन्दगीमा के कसरी अगाडि जानुपर्छ भनेर आफूभित्रको सफलताको त्यो शक्तिलाई, विशाल शक्तिलाई चिन्ने प्रयास गर्नुहोस्। तपाईँभित्र त्यो विशाल शक्ति छ, त्यो विशाल शक्ति तपाईँले कसरी त्यो विशाल बनाउनुहुन्छ त्यसरी नै तपाईँमा भर पर्ने हो। तपाईँले आफ्नो जिन्दगीलाई कसरी निर्माण गर्ने त त्यहाँतिर पर्ने हो। तपाईँको मस्तिष्कले कसरी काम गर्छ, नम्बर 3 मा तपाईँको मस्तिष्क जुन तरिकाले चलेको छ, जुन तरिकाले तपाईँले चलाउनुहुन्छ त्यही आधारले काम गर्ने हो। यदि तपाईँ म लेजी छु भन्नुहुन्छ, तपाईँ लेजी, म चलाक छु भन्नुहुन्छ, तपाईँ चलाक, म कुनै कुराको आविष्कार गर्न चाहन्छु भन्नुहुन्छ, आविष्कार गर्नुहुन्छ। जस्तो अल्बर्ट आइन्स्टाइन, किनकि उनले धेरै ठाउँ भौतारिए, कति ठाउँमा उनी गरिब थिए, उनले विद्यालयमा पढाउन समेत एउटा टिचरको व्यवसाय गर्न समेत पुगेका थिए, तर उनी आगामी दिनहरूमा अझ नयाँ कुरा गर्दै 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 गए र उनी सफल भएका हुन्। त्यसैले जिन्दगीमा हार नमान्नुहोस्। म जिन्दगीमा एउटै कुरा भन्न चाहन्छु, लास्टमा यही भन्न चाहन्छु कि जिन्दगीमा असफलता भन्ने चाहिँ तपाईँ हाम्रो मस्तिष्कबाट आउने कुरा हो। यदि तपाईँसँग दृढ सङ्कल्प छ, तपाईँसँग जित्ने साहस छ, उत्साह छ, ऊर्जा छ, तपाईँभित्र त्यो मनभित्र छ भने तपाईँलाई कसैले हराउन सक्दैन। यदि हराउन सक्छ त तपाईँको मनले, यदि तपाईँले आफ्नो मनलाई बलियो बनाउनु भयो, म जित्न सक्छु भन्ने सोच विकास गर्नुभयो भने तपाईँलाई कसैले हराउन सक्दैन। त्यसैले यदि हजुरहरू हाम्रो युट्युब च्यानल एसके नेपाली मोटिभेसनलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुलाउनुहोला। धन्यवाद।